हेलो साथीहरू, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ फेरि पनि स्वागत छ नयाँ ब्लगमा। आज चाहिँ हामी वीरगन्जमा छौँ, वीरगन्ज परानीपुर हाम्रै कम्पनीमा छौँ। माल लोड गर्न आएको, अब माल रहेन रहेछ धेरै, त्यही भएर चाहिँ हामी बस्यौँ है, बस्यौँ यहाँ छैन, माल कम छ अनि बस्यौँ, त्यही भएर हामी खाना पकाएर खान लागेको। र आज हामीसँग चाहिँ 6255 पनि छ र अर्को पनि एउटा कुन गाडी आउँदैछ राजन? अर्को कुन गाडी आउँदैछ अरे? 8404, 8404। कम्पनीको तिनवटा गाडीसँगै हुनेवाला छौँ, दुईवटा चाहिँ हामी यहीँ छौँ र 6255को भाइले यहाँ कुक गर्दैछ। अनि हाम्रो राजनलाई पनि मैले सुरु गराउन आँटिसकेँ। अर्को भाइ खोइ यार, तिम्रो गुरु कहाँ गयो यार, त्यसलाई नै ल्याउनुपर्छ। ल आज हाम्रो चाहिँ मिनी किचन, ट्रक किचन हुन गइरहेको छ बबाल। अनि हाम्रो आजको भेराइटी भनेको आफ्नै घरमाबाट ल्याएको चामल, जसमा बासमती चामल मिक्स छ, यसको भात र प्योर बोइलर कुखुराको मासु यहाँ बन्दैछ। मासुलाई पहिला हामी बोइल गरेर,
ब्रोइलर पनि प्योर हुन्छ र? ब्रोइलर त ब्रोइलर भइगयो।
ब्रोइलर प्योर हुँदैन भन्नु त, प्योर ब्रोइलर क्या, प्योर ब्रोइलरको चाहिँ हामी
सिधा भन न, भिडियो बनाएर त प्योर लोकल पकाउँदैछ भन न।
हो, बरु लोकल भन्नु, प्योर ब्रोइलर भन्नु।
मिस्टेक हो गया।
आफैले बेइज्जती गर्ने पनि।
ब्रोइलर यस्तो हो, यो प्योर ब्रोइलर कसरी भन्नु खोजेको भने ट्याक्क काटेर बनाइसकेपछि होइन, अब कोहीले चाहिँ ब्रोइलर कसरी ल्याउँछ, उहाँ फारममा मरिसकेको हुन्छ, ल्याएर काट्छ, त्यो डुप्लिकेट ब्रोइलर पनि भन्न मिल्छ त्यसलाई त।
यो चाहिँ प्योर ब्रोइलर मिस्टेक भइहाल्यो, प्योर लोकलको कुखुरा लोकल मासु हाम्रो चाहिँ यहाँ हुँदैछ होइन। अब हामी गर्दैछौँ गाई चाहिँ यहाँ भात बनिरहेको छ एउटामा, अनि हाम्रो राजन बोरो भिडिसकेको छ। अब अर्को भाइलाई पनि म बोलाएर ल्याउँछु अनि मिलेर सबैजना पकाएर खानुपर्छ। अर्को गाडी चाहिँ आउँदैछ, बाटैमा छ। कहाँ छ त अर्को गाडी?
यता कता धान।
झार्दैछ कतै भइसक्यो कि हुन बाँकी छ अरे?
बाँकी छ भन्दैछ।
ए ल, भिडियो हुँदैछ, पोज किन दिएको?
भात त डढायो केटा, डढाइहाल्यो त्यसले भात।
0.5मा चाहिँ हल्का भिडियो क्वालिटी लो हुँदो रहेछ।
आउनु चाहिँ मेरो तिम्रो त्यही सानो कम्तीलाई टिक्क बन्ने।
टोलेर गफ हान्दै काम गरिरहेछन् गाइज। आफू चाहिँ यतातिर आफ्नो काम फेरि स्पेसल जहिले हुन्छ क्या, मसला कुट्ने मात्रै, त्योभन्दा बढी केही हुँदैन। मसलालाई चाहिँ यस्तो पार्नुपर्ने हुन्छ। अस्ति यही खोर्सानी मसला खाएर गाइज म खानै नपचेर पेट ढाडिएर लास्टमा मैले औषधि नै खानु पर्यो कति दिनसम्म। आज फेरि यो खाइयो। ओह my God, मलाई यो पच्दैन गाइज यार, बुढो भइसक्यो म, अब यस्तो खानाहरू पच्दैन मलाई। यो खोर्सानी कुटेको नि पच्दैन, बिना खोर्सानी चाहिँ मैले खानुपर्ने रहेछ। अब उमेर धेरै भयो कि गाइज, अब म धेरै कुराहरू पच्नै छोड्यो क्या, अब गाह्रो हुन थाल्यो। हेर्नु उमेर ढल्किँदै गएपछि यस्तो हुन्छ, बल्ल उमेर चाहिँ ढल्किसक्यो, बल्ल काम गर्न थालिँदैछ साला। मेरो भन्दा 10 वर्ष 15 वर्ष बढी एज भएको मान्छेले काम छोड्दै अब सन्यास लिँदै बसिरहेछन्, म चाहिँ भर्खर गर्दैछु। अब 15 वर्षमा प्रगति गरिएन भने त गाइज छोरा छोरी छोराहरू बुढी आमाबाबु सबले लात हान्दै भगाउँछन् होला। तनाव छ यार, वैसे पनि मेरो लाइफ तनावमा बितिरहेको छ गाइज। पैसा नकमाएर अब कहिलेदेखि पैसा कमाउन थालिन्छ अनि मात्रै राम्रो हुन्छ मेरो लाइफ। ल गाइज, हाम्रो फेरि राजन बोरोले बनाएको मासु भनेको कुरै नगर्नुहोस्, यस्तो बवाल भइरहेछ नि। फेरि हाम्रो अर्को गाडी आइसकेको छ 8504।
ओ दाल ल्याएर सुकुले।
ए हाम्रो गुरु यता, यहाँ हाम्रो हिरो यहाँ चाहिँ बसिरहेको थियो गाडीमा, तानेर लिएर आएको मैले खाना बनाउन। अब हामी मस्त बनाउँदैछौँ गाइज। अनि फेरि हामीसँग आज एउटा यस्तो भेराइटी छ, तपाईँहरू हेरेर मुखमा पानी आउन सक्छ, तर पानी नआउनुलाई किनभने हाम्रो पेट दुख्छ।
अस्ति साँच्चै कुन चाहिँले मुखमा पानी ल्याउनु थियो मलाई यहाँ 5 10 10 15 दिन त भुँडी ढाडिएर तनाव भयो थियो, त्यस्तो नगरिदिनु होला गाइस होइन। ल हेर्नुहोस्, यी सिधुवाको है यो त हाम्रो सिधुवाको, धनकुटा सिधुवाको प्योर अर्ग्यानिक अकबरेलाई मेरो प्यारी भाउजूले अचार बनाइदिएर दाजुले ल्याइदिएर चाहिँ हामीले यहाँ लिएर आएको ट्रकमा खान। सो आज हामी यति लकी मान्छेले खान पाउँदैछौँ, तपाईँहरू चाहिँ हेर्नु होला तर मुख नमिटाउनु होला, तनाव हुन्छ गाइस।
हो, नुन हाल्नु।
ल यस्तो छ गाइस, आज हाम्रो छोटा मिनी ट्रक पार्टी हुँदैछ मस्त तरिकाले। तपाईँहरूलाई पनि इन्भाइट है त, आउनु होला।
मा कसम भात त धेरै पस्क्यो यार।
खाना धेरै दिनुभयो त।
ल साथीहरू, हाम्रो चाहिँ अब यस्तै छ है त, धमाधम।
अर्को पिस।
ओइ, तेरो बुद्धि कहाँ गयो?
ओए
जिन्दगीमा
मार सार्के
त्यो दिया म पनि भन्दैछु।
यो पनि
होइन, म बोल्न आँटेको थिएँ, ग्यासमा नखाऊ भनेर बोल्नै आँटेको थिएँ। यो भिडियो स्टार्ट गर्नाले गर्दा बोल्न बिर्सेँ मैले।
बिर्सेको होइन, बिर्सेर राखेको तैँले कि
भाइ यहाँ खाऊ नि त, पल्टी कसेर खाऊ नि त, आऊ पल्टी कसेर खाऊ,
हजुर, तैँले बिर्सेर राखेको कि जानेर राखेको?
के कुर्सी छ त्यहाँ, त्यसमा राखेर खान।
कि कुर्सीमा बसेर खाऊ न भाइ, तिमीलाई जस्तो सजिलो लाग्छ। ल साथीहरू, अब यस्तै छ फुर्केको भाग चाहिँ यो हो, मासु अनि
अचानक बुद्धि चल्नु गइहाल्छ नि।
छोडिदियो नि त, अब गल्ती गरिहाल्यो, अब के भन्नु।
चनाचुरो भन्दो रहेछ हौ चामललाई को भात अनि दाल अनि अकबरे,
एउटा नि अहिले 5 वर्षको बच्चालाई पनि थाहा हुन्छ, चुलो माथि राखेर केही पनि खानु हुँदैन।
कहिले पनि खानु हुँदैन र
मस्त मिठो।
यसले बिर्सेर होइन, जानेर गरेको।
चुल्हालाई कहिले पनि त्यो टेक्नु हुँदैन।
ओ हो यार, यो मिस्टेक हो। म होइन, म भन्न आँटेको थिएँ कि यो म भ्लग स्टार्ट गर्ने भएर बोलिनँ क्या।
मासु चाहिँ दाइ बबाल बनेको छ, मासु चाहिँ बबाल बनेको छ।
एक पिस उब्रेको छ तै खानु।
मासु दाइ, मासु भनेको चिज होइन, यसो दाँतले टोक्दाखेरि चटक्क काटिनु पर्यो क्या, अनि त्यो भोलिपल्ट पच्छ, नभए 2 दिन लाग्छ पच्नलाई। सही कुरा भनेको मैले दाइ हो, किनभने
यो पढे लेखेको डेन्जर, पढे लेखेको छ, इङ्ग्लिस टक टु टक फुल हान्छ यसले। अरे
मेरो सपना थियो क्यानाडा जाने, क्यानाडा जाने सपनाले म 12 क्लियर गरेको, प्लस टू पढेकै कारण हो म क्यानाडा जानुको लागि। तर अब सिलेन्सरको धुवाँ यहीँ लागिहाल्यो,
साँच्ची यो सेलेन्सरको धुवा लागेपछि चाहिँ मान्छेहरू सक्यो।
सक्यो।
ट्रक लाइनमा छिरिहालेँ क्या त्यहाँ 12 पढ्दा पढ्दै। गाउँमा टिप्पर कुदेको देखेँ,
10 5।
त्यही पाण्डे
ट्र्याक्टर चलाउने खोलामा र गाउँमा टिप्पर कुदेको देखेँ, खलासी सिक्नु मन लागिहाल्यो।
पाण्डे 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 के दिइहाल्छ त्यो।
अनि फेरि म त स्कुल टप हानेको, कसम खाएर भन्छु म स्कुल टप हानेको। म अहिले पनि सर्टिफिकेट देखाइदिन्छु दाइ, म स्कुल टप हानेको मान्छे हो। सेक्सन ए र बी मिलाएर स्कुल टप हान्थेँ,
के बोल्यो फेरि यसले?
कसम खाएर भन्दैछु दाइ,
सेक्सन ए र बी मिलाएर
बी मिलाएर
सेक्सन ए र बी मिलाएर फर्स्ट हान्थेँ म क्लासमा।
मतलब यस्तो हुन्छ,
सेक्सन ए मात्रै फर्स्ट हान्नु भनेको त के हो नि?
सेक्सन ए बी मिलाएर रिजल्ट आउँथ्यो हाम्रो।
यस्तो हुन्छ होइन, यस्तो हुन्छ। टोटल क्लासको 1 र 2, 1 एमा ए सेक्सनमा 1 नै रोल नम्बर हुन्छ
एक
हजुर,
अनि 2 बीमा 1 हुन्छ। सही हो।
होइन कि क्लास ए को त्यसले सेक्सन, क्लास ए सेक्सनमा त्यसले टप हान्यो भनेपछि नि सक्छ क्या।
त्यो रिजल्ट बेग्लै त्यो
क्लास बी सेक्सनमा त्यसले फर्स्ट हान्यो भने
यहाँ सुन्नु न दाइ,
सेकेन्ड हो, सेकेन्ड हो।
तर
सेकेन्ड मानिन्छ।
होल क्लासको सेकेन्ड हो।
मेरो कुरा सुन्नु न, जस्तै तपाईँ सेक्सन बी को फर्स्ट विद्यार्थी हो, म सेक्सन ए को फर्स्ट विद्यार्थी हो होइन, तर पनि सेक्सन ए र बीमा पनि रिजल्ट निस्किन्थ्यो क्या, अर्को रिजल्ट।
होइन, फाइनलमा त तिमी सेक्सन ए को फर्स्ट भनेपछि फाइनलको तिमी
तर हाम्रो प्राइज अर्कै तरिकाले दिन्थ्यो क्या। हाम्रो सेन्ट्रल पोइन्टमा पढेकोमा बर्दिवासको त्यो स्कुलमा चाहिँ छुट्टै थियो क्या। त्यो स्कुलमा सेक्सन ए को प्राइज छुट्टै, फर्स्ट सेकेन्ड थर्डको छुट्टै प्राइज दियो, सेक्सन बी को पनि फर्स्ट सेकेन्ड थर्डको छुट्टै प्राइज दियो, अनि अर्को सेक्सन ए र बी मिलाएर को छ फर्स्ट सेकेन्ड थर्ड।
खाना खानुभयो अङ्कल?
अब कहिलेकाहीँ सेक्सन ए कै परिदिन्थ्यो non stop first second third, अनि सेक्सन बी को चाहिँ थर्डको जति पनि मार्क आएको हुन्थेन क्या, पर्सेन्टेज चाहिँ त्यस्तो हुन्थ्यो क्या। सेक्सन ए र बी मिलाएर फर्स्ट हुन्थेँ म आफ्नो क्लासमा त फर्स्ट फर्स्ट, सेक्सन ए र बी मिलाएर पनि फर्स्ट, डबल फर्स्ट हुन्थ्यो।
ओए ल यहाँ दाल छ नि उता, त्यो त त्यो भाइलाई सुक्खा भात खाँदैछ।
मेरो बाउलाई प्राइज दिएको थियो सेन्टर पोइन्ट स्कुलमा, मैले सरलाई
दाल दिनु त मलाई।
त्यहाँ दिनु न, त्यो भाइलाई दिनु, सुक्खा खाँदैछ क्या।
पिटिदिएँ अनि रेस्टिकेट गरिदिएँ क्या। मैले दाइ स्कुल छोड्नुको कारण मेरो इगोले स्कुल छोडेको।
खाना चाहिँ छ तर दाल खाएँ।
मैले कोसीमा किताब फालेर घरबाट भागेर किताब बेचेर अनि म भागिदिएको, घरबाट भागिदिएको दाइ सरलाई पिटेर स्कुलबाट।
के भन्छ किताब पनि बेच्न भ्याइ।
अनि त्यहाँबाट मेरो पढाइ बिग्रियो दाइ, सरकारी स्कुलमा गएँ।
ए मजाक गरेको भने यार त्यो त कुराहरू।
म रियल घटना भनेको दाइ, म बरगाछी चोक होइन, म कहानी भन्दा भन्दै भन्दा भन्दै भनिहालेँ क्या,
सरलाई चाहिँ किन पिट्यौ त?
मैले आफ्नो किताब हल्का च्यातिहालेँ क्या मिस्टेकले। अनि सरले भन्छ तैँले किन किताब च्यातिस् भनेर मलाई घुर्क्याउन आयो। अब यार 8मा पढिरहेको छु, अब ठुलो भइसक्यो नि त, अब पिटेर थोडी हुन्छ, पिटिदियो क्या मलाई। अनि म आँखा तरेर हेरेँ, आँखा तरेर हेरेँ, किन हेर्छस् किन हेर्छस् भनेर झन् फेरि आएर पिटो। फेरि पिटेपछि मेरो पालो पनि म एक झापड हानिहालेँ। हो दाइ यार, म फर्स्ट विद्यार्थी हो क्लासको, मेरो के रेस्पेक्ट छैन क्लासमा, म क्याप्टेन हो त क्लासको, मेरो छैन इज्जत। अनि त्यही भएर मैले एक झापड हानु ल ठिकै छ, अर्को झापड किन हान्नु आयो
हो कि हो कि हो कि?
कसम भनेको त्यो दिनदेखि मैले स्कुल छोडिदिएको। अनि सरकारी स्कुलमा भए पनि पढ भन्यो बुवाले, मैले भन्नु म पढ्दिनँ। अनि सरकारी स्कुलमा भए पनि पढ भन्यो, 9 क्लासमा सरकारी स्कुलमा गएँ। जे होस् बोर्ड इक्जाम चाहिँ दिनु पाएँ, बोर्ड इक्जाम दिएँ। अनि त्यसपछि 9 क्लासमा सरकारीमा गएँ। त्यहाँ गएपछि अब सङ्गत पानी बेहोरा त्यस्तै पढ्यो।
होइन ठिकै छ यस्तो भाइ गरी खाइरहेको राम्रो।
तर पनि दाइ सरकारी स्कुलमा गए पनि 5 दिनमा 2 दिन क्लास गएर पनि त्यहाँ पनि टप 10मै बसेको जहिले पनि।
होइन यस्तो हो कि त भनेको ट्यालेन्टेड मान्छे हो बुझिस् नि भाइ। तेरो बोलीले पनि तँलाई ट्यालेन्ट जस्तो भनेर अनुभव देखाउँछ तेरो बोली। जो मान्छे बाठो हुन्छ नि बोली अलगै हुन्छ क्या। तँसँग त्यो क्वालिटी छ र त त्यो एक्सप्लेन गराउन सक्छस् मान्छेलाई। तर यसो अब सरलाई पिटेको ओरेको यसरी भाइरल चाहिँ नगराइदिए।
होइन, मेरो त्यो रेस्टिकेट त्यो कारणले चाहिँ म भएको क्या,
रेस्टिकेटै गरिदियो।
रेस्टिकेटै गरिदियो। अनि सर्टिफिकेट लिनु जाने बेला के भन्छ थाहा छ? सर्टिफिकेट लिनु गएँ नि त्यहाँ स्कुलमा न्यु होराइजनमा। अनि त्यहाँ के हो, बाबु तँ त पढ्नमा राम्रै विद्यार्थी थिएछ, किन छोडेको? सर तपाईँले नि निकालेको होइन मलाई। अनि फेरि भन्नुहुन्छ फेरि पढ फेरि पढ भन्दै थियो। मैले भनेको म पढ्दिनँ अब। म चाहिँ जहिले पनि कपाल ठुलो ठुलो पाल्थेँ, कपाल चाहिँ पुरा अजय देवगनको स्टाइल हुन्छ नि त्यस्तो पालेर जान्थेँ क्या म स्कुल। अनि स्कुलमा मलाई के भन्थ्यो, कि त तँ कपाल पाल कि त बोर्डमा हिसाब बना। अनि मलाई बोर्डमा हिसाब दिन्थ्यो, म बोर्डमा हिसाब बनाइदिन्थेँ। अनि मलाई चाहिँ सबै कपाल काटिदिन्थ्यो दाइ, मेरो कपाल चाहिँ स्कुलमा कहिले काटेन
त्यस्तो रुल्स हुन्छ है।
दाइ। त्यहाँनिर भोगीलाल सर भन्ने प्रिन्सिपल थियो क्या, त्यो प्रिन्सिपलले पढाउनुहुन्थ्यो म्याथ। अनि त्यसले नै होइन छँदैछ, आज बिहानै नमस्कार गरेको थिएँ उसलाई।
मरिसक्यो होला त अहिले। ए त भने कि
घर जाने बेला घर जाने थिएँ क्या। अनि होइन दाइ, आज त सापट झऱ्यो नि मेरो, अनि सापट झर्दाखेरि म घर गइहालेँ, सापट जोडजाड गरेँ।
ए आज भेटिस्
अनि म घर गएँ भात खानलाई, नुहाइ धुवाइ गरेर निस्किन्छु भनेर म घर जाँदै थिएँ। अनि ठ्याक्कै स्कुलको छुट्टी भएको रहेछ क्या, आज फ्राइडे थियो नि त, अनि 9:30 बजे नै भएको रहेछ कि छुट्टी। अनि भोगीलाल सर ठ्याक्कै गेटमा रोडमा उभिएर विद्यार्थीहरूलाई लाइनमा लगाएर राखिरहेको थियो क्या। अनि नमस्ते सर भनेको, नमस्ते भन्यो।
तँलाई ठ्याक्कै भेट भइहाल्यो। त्यसले पनि झसङ्ग
हुलिया चाहिँ फेरि लुगासुगा पुरै कालो थियो दाइ फेरि।
साथीहरूको कुरा जस्तो यस्तै हो।
यो चाहिँ अलि आफ्नो लाइफको बारेमा
होइन, एक्सप्लेन गर्नुपर्छ यार यो मेमोरी भनेको
होइन दाइ, लागेको बितेको कुरा, यो रियल, मैले झुटो बोल्दिनँ।
नराम्रो कुरा होइन नि त।
के भयो अरे? मासु मिठो भयो अरे।
मासु त दाइ
केपी बाले के अरे यो पल्ट मलाई जिताउ ग्यास बाँडिदिन्छु भन्छ। मैले चाहिँ भिड सुन न, यहाँ सुन न, मैले चाहिँ के भनेको, यहाँ सुन, मैले चाहिँ के भनेको भने होइन, यहाँ सुन न,
दाइ बरु हामी चुलोमा खाना खाने दाइ, हामी होइन दाइ, हामी चुलोमा खाने, गोबर ग्यासमा खाने, तर ग्यास चाहिएन, केपी ओलीको ग्यास चाहिएन।
यहाँ सुन न, म टिकटकमा भिडियो बनाउन आँटेको छु यो केपीको बारेमा। कस्तो भने केपीले भन्नु मलाई यो मैले योपल्ट जित्यो भने ग्यास फ्रीमा बाँडिदिन्छु, मैले भिडियो बनाउँछु क्या, मतलब म केपी भाइ हुन्छु अरे, मलाई जिताऊ म फ्रीमा ग्यास बाँडिदिन्छु। अनि अर्को एउटा ल्याएर ग्यास दिन्छ, तपाईँ ग्यास राख्नु, योपल्ट छोडिदिनु। म त होइन बनाउँछु, म टिकटक बनाउँछु।
होइन दाइ, तर होइन केपी ओलीको ग्यास चाहिएन, हामी बरु गोबरको त्यो चाप्रो हुन्छ नि त्यो बनाएर खाना बनाउँला, दुईटा भैँसी पालौँला बरु होइन। अनि त्यसपछि बरु रुख अलि बढी रोपौँला, हाँगासाँगा पाङ्गेर दाउरा बनाएर खाना बनाउँला, तर केपी ओलीलाई चाहिँ ग्यास, केपी ओलीको ग्यासै चाहिएन।
होइन केपी ओली नै चाहिएन नि, ग्यासको कुरै छैन।
ग्यास नचाहेपछि केपी ओली पनि नलिने नि दाइ।
यस्तो हो क्या, केपी ओलीले 10 वर्ष ठेकाइदियो ग्यास ल्याइदिन्छु भनेर।
15 वर्ष दाइ,
एक्सपायर हुन आँटिसक्यो त्यो कुकुर, एक्सपायर भइसक्यो, अब खुद ऊ एक्सपायर हुन्छ हारो भने अब हेर्दै
पाइपलाइन गराइदिन्छु।
अब सक्यो, अब यो हालेपछि मर्छ।
मर्छ।
होइन यार, यहाँ सुन न, केपी ओली अहिलेसम्म राजनीतिमा छ।
दाइ रतन कार्कीले सही भनेको थियो क्या, बिरालोले बिचमा आएको छ, अहिले मारे भने मारेको मारे हुन्छ भन्दाखेरि भन्न जेल हानेर त्यसलाई।
त्योभन्दा राम्रो त मेरो हजुरबाले धेरै काम गर्नुहुन्छ यार। 82 कति 90 वर्ष भइसक्नुभयो मेरो हजुरबुवा, धेरै काम गर्नुहुन्छ। बरु मेरो हजुरबालाई बरु बनाइदिउँ न प्रधानमन्त्री, धेरै काम
केटा भात ल्याऊ है, भात छ
90 वर्ष पुग्नुभयो,
गर्नुहुन्छ यार। अँ मेरो हजुरबा अहिले पनि सुनको काम गर्नुहुन्छ यार, 90 वर्ष सुनको काम गर्नुहुन्छ,
90 वर्ष भनेको धेरै हो।
अनि बापरे
पत्याउँछौ?
सुनार हो तपाईँ?
दाल पनि हो।
अँ सुन काम गर्नुहुन्छ, मेरो हजुरबालाई बनाइदिउँ न त बरु
दाइ
त्यही त,
प्रधानमन्त्री।
हैया
केपी ओली भन्दा राम्रो हुन्छ बरु, केपी ओली भन्दा अलि उमेर
सुनको काम गर्ने
अनि कसले काम त गर्नुहुन्छ।
खाएको छिपेको सबै कुरा बुझेको होइन।
यो भनेको नि सुनको काममा हुन्छ धेरै।
भा मेरो हजुरबालाई बरु
यत्रो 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 सब गर्नुपर्छ।
कहाँ आउँछु
हो, बरु मेरो हजुरबालाई बनाइदिउँ प्रधानमन्त्री। ऊ बस्छ भने किन पुलिसलाई किन रिटायर दिने 60 वर्षमा?
नदिने
मैले जस्तो सोचेको थिएँ नि भात,
60 वर्षमा त पुलिसले
60।
जस्तो सोचेको थिएँ त्यस्तो भएन त भात।
पुरा अनुभव प्राप्त गरिसकेको हुन्छ, एउटा सिपाहीले पनि विभाग चलाइन्छ, उसलाई दिनुपर्छ नि बरु।
उताबाट दाल यहाँ मासु पनि छ, मासु पनि पुछपाछ गरेर खा।
ल यस्तै हो गाइस कुराकानी भनेको, अब के भन्ने होइन। ल हामी एकछिनमा भेट्नुपर्छ, खाना खाँदैछौँ, हल्का रमाइलो पनि छ आज।
दाइ डेली ब्लग हाल्नुहुन्छ?
डेली त भन्न सकिँदैन यार, यो डेली भनेको धेरै गाह्रो हुँदो रहेछ। 2 4 5 10 दिन, 2 दिन
छैन दाल
डेली ब्लगमा चाहिँ टाइम अलिक बढी,
अहिले तपाईँ दिनुभयो कुकरमा सब हालिसक्यो।
बा धेरै मेहनत छ यार।
ए गरिदियो सबै हालिहाल्ने, पुछेर हाल त, पुछेर भात।
एडिटिङ सेडिटिङ यताउता।